नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी वातावरण संरक्षणका बारेमा कुराकानी गर्नेछौँ र त्यसमा केन्द्रित हुनेछौँ। यति बेला एउटा विनाशको पीडा भोगिरहेको चुरे क्षेत्रको संरक्षण कसरी गर्दा दिगो होला? हुन त चुरेको विनाश लीला देख्न नसकेर होला यो देशका राष्ट्रपति स्वयं डाक्टर रामवरण यादवले पटक पटकको आग्रह र चिन्तापछि सरकारले चुरे संरक्षण सम्बन्धी कार्यक्रम नै लागू गरेको छ। तर चुरे संरक्षण जुन ढङ्गले हुनुपर्थ्यो, त्यसको दिगो व्यवस्थापनका लागि जे जस्ता रणनीतिहरू बनाइनु पर्थ्यो र जे जस्ता कार्यक्रमहरू ल्याइनु पर्थ्यो, त्यो ढङ्गले आएको जस्तो देखिन्न। कतै त्यो झारा टार्ने एउटा कार्यक्रमको रूपमा मात्रै विकसित हुन खोजेको हो कि भन्ने चिन्ता पनि छ। एकातिर राज्यको ठुलो प्रयास त्यहाँ लागेको देखाउन खोज्ने, अर्कातिर चुरे संरक्षणको परिणामहरू, प्रभावहरू नदेखिने। सँगसँगै चुरे क्षेत्रको प्राकृतिक सम्पदाको दोहन जुन ढङ्गले आजका दिनमा भइरहेको छ, त्यसले आगामी दिनमा चुरे र त्यसको आसपासमा बस्ने लाखौं मानिसहरूको भविष्यमाथि प्रश्न उठ्ने अवस्था आएको छ। त चुरे संरक्षण कुन बाटोबाट हामीले सुरु गर्यौँ भने त्यो एउटा दिगो हुन सक्छ। भलै त्यसका परिणामहरू आउनका लागि केही वर्ष हामीले कुर्न परोस्, तर त्यसको परिणाम दीर्घकालीन होस्। त्यसका उपाय र बाटोहरूबारे आज हामी छलफल गर्नेछौँ र आज हाम्रो कार्यक्रममा मैले बोलाएको छु एकजना वातावरणविद सुन्दरबहादुर श्रेष्ठ। श्रेष्ठजी, कार्यक्रममा स्वागत छ। चुरे संरक्षणको जुन चासो र चिन्ता हामी आजको कार्यक्रममा उठाउँदैछौँ, त्यस अगाडि तपाईँको पृष्ठभूमिको कुरा गर्ने हो भने तपाईँ माछा पालनको व्यवसायलाई नेपालमा व्यवसायीकरण गर्ने एकजना प्राविधिक रूपमा चिन्नुहुन्थ्यो, होइन?
हजुर हजुर हजुर।
लामो समय तपाईँले सरकारी सेवा त्यसैमा केन्द्रित गर्नुभयो।
हजुर।
चुरे संरक्षणको चिन्ता तपाईँलाई कहाँबाट जाग्यो? तपाईँ त माछा उत्पादनलाई अझ बढी कसरी गाउँ सहरसम्म पुर्याउन सकेला भनेर बढी चिन्ता केन्द्रित गर्नुपर्ने, ध्यान केन्द्रित गर्नुपर्ने एकजना प्राविधिज्ञ, चुरे संरक्षणतिर कसरी तपाईँको ध्यान आकृष्ट भयो?
हजुर। राम्रो प्रश्न गर्नुभयो यहाँले। मैले मेरो सर्भिस टाइमको चाहिँ अन्त्यमा यो मत्स्य विकास आयोजना भनेर एउटा लागू भएको थियो। त्यसमा मैले म्यानेजर भएर काम गरिरहेको थिएँ सुरुदेखि नै। र त्यो 16 जिल्लामा, तराईकै 16 जिल्लामा मात्र लागू थियो। मतलब प्रोडक्टिभिटी, माछाको प्रोडक्सन बढाउनलाई तराई सबभन्दा उपयुक्त क्षेत्र थियो। यो कामकै सन्दर्भमा प्रोजेक्टको अन्त भइसकेपछि त्यो अलमोस्ट सेचुरेसन त नभनौँ, पोखरीहरू खन्नलाई खनेर पानी राखेर बनाउनु पर्ने भयो। त्यसको चाहिँ फ्युचर स्पिड चाहिँ कम होला जस्तो लागेको थियो। त्यस कारण मैले सेकेन्ड फेजमा पनि सोचेको थिएँ अब के गर्न सकिन्छ त, सोचेको मात्रै, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ आएको थिएन त्यो। अनि चुरे क्षेत्रको चाहिँ मलाई ऊ आयो, किनभने मैले देश विदेश घुम्दा पनि त्यस्तो ठाउँमा चाहिँ एउटा बाँधले जलाशय खडा गर्न सक्ने, जलाशय हुँदा साथै त्यहाँ माछा उत्पादन, पहिलो कुरा माछा उत्पादन हुन्छ भनेपछि हाम्रो चुरे चाहिँ विनाश भएर गइरहेछ भनेदेखि त्यसलाई चाहिँ कन्जर्भ किन नगर्ने भन्ने मैले सोचेको थिएँ। र यो त्यो कुराकानीकै सन्दर्भमा सेकेन्ड फेजमा चाहिँ हाम्रो एसियन ब्याङ्कको ऋणको अलावा आइफाडबाट चाहिँ 70 लाख डलर चाहिँ हामी इन्भेस्ट गर्न चाहन्छौँ भनेर अगाडि आयो। हामीलाई त त्यति खर्च गर्ने ऊ थिएन, तर मतलब त्यो खर्च गर्ने बानी नै थिएन, त्यो सोचेको पनि थिएन।
फर्स्ट फेजमा पनि त्यही थियो अघि,
अर्थात् तपाईँहरूले काम गर्दै जाँदाखेरि यत्रो पैसा कसैले देला भनेर,
त्यो पनि हो। देला भनेर पनि सोचेको थिएन, दियो भने कहाँ खर्च गर्ने भन्ने पनि सोचेको छैन, देला भने होइन। अब त्यो आएपछि अनि सोचियो,
अर्थात् यसो भनौँ, त्यति बेला तपाईँहरूले न त त्यति ठुलो स्रोतको कल्पना गर्नुभएको थियो, न त त्यति ठुलो योजना नै तपाईँहरूले सोच्नु भएको थियो।
राइट राइट। तर उनीहरूले आइसकेपछि हामी हच्कने कुरा भएन, यति पछि आउनु, will develop program, concept develop गर्छु भनेपछि अनि उनीहरू त्यस बेला आउँछ। त्यस बेला चाहिँ हामी कन्सेप्ट डेभलप गरेर बस्यो, अनि उनीहरूले चाहिँ आफ्नो टिम ल्याउँछ, एक्सपर्टिज ल्याउँछ, उनीहरूले हामीले यो यो कन्सेप्टमा डेभलप गर्यो प्रोजेक्ट।
त आजको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ चुरे संरक्षणमा तपाईँले एउटा अवधारणा बनाउनु भएको छ कि चुरेको किनारामा, चुरेको बेसमा, फेदीमा जलाशययुक्त पोखरीहरू त्यो ठुलो ठुलो मात्रामा, ठुलो ठुलो आकारमा होइन निर्माण गरेर चुरे संरक्षणलाई एउटा नयाँ पहलु हामीले सुरु गर्न सक्छौँ भन्नुभएको छ।
हजुर, बेसमा फेदीमा, हजुर हजुर हजुर, ठुलो ठुलो आकारमा, हजुर हजुर
त्यसको अलिकति विस्तृत रूपमा त्यसका योजना बताइदिनुहोस् न, कसरी संरक्षण हुन्छ चुरे कि पोखरी निर्माण गरेका आधार।
हजुर हजुर। यसमा मेरो सोचाइ के भनेदेखि जति पनि खोलामा पानीहरू आइरहेछ, यही पहाडबाटै आइरहेछ, त्यो चुरेमा चाहिँ वन जङ्गलको विनाशले गर्दाखेरि बर्सातमा खरे खोला बग्यो, हिउँदोमा एक थोपा पानी छैन, हुँदा हुँदा 1 मिटर तल मात्रै पानी जान्छ। यता हाम्रो नेपाल साइडमा पानी छैन त्यो खोल्चामा, भनेदेखि इन्डिया साइड गयो भने त्यही खोल्चामा पानी छ, साउथ साइडमा गएर। भनेपछि त्यो पानीलाई ट्याप गर्न सक्यौँ भनेदेखि हामीले ठुला जलाशयहरू चाहिँ निर्माण गर्न सक्छौँ। त्यो पानी हुँदै नभएको होइन, जङ्गल भएको भए, वन जङ्गल भइदिए भएदेखि त निरन्तर रूपमा आइरहन्थ्यो, देखिन्थ्यो,
त्यो हिउँद पनि बर्खा पनि दुवै सिजनमा त्यो पानी आइरहन्थ्यो।
आइरहन्थ्यो। अब वन विनाश भइसकेपछि माटो जति लगेर बे बङ्गालमा थुपारियो, गेङ्गर सेङ्गर चाहिँ जम्मै लगेर हाम्रो बेसीमा त्यहाँ थुप्र्यो। अब त्यो गेङ्गर पनि
यति बेला त होइन फटाफट गइरहेछ।
एउटा इन्कमको सोर्सै भइरहेछ सर्टेन कम्युनिटीलाई, होइन? भनेपछि अब त्यस चिजलाई चाहिँ नि जलाशयमा उ गर्न सक्यौँ भनेदेखि त्यहाँबाट चाहिँ राष्ट्रको उत्पादनमा त्यसले कन्ट्रिब्युट गर्न सक्छ।
यहाँनिर तपाईँसँग मैले बुझ्न चाहेको कुरा के हो भने चुरे संरक्षणको कुरा गरिरहँदाखेरि, चुरे विनाशको कुरा गरिरहँदाखेरि दुईवटा विषयलाई हामीले कहिले पनि भुल्नुहुन्न।
हजुर
एउटा मान्छेको बिहान बेलुकाको छाक टार्ने एउटा वर्ग छ, त्यो अत्यन्तै गरिबीको रेखामुनि रहेको सीमान्तकृत वर्ग, जसले चुरे पहाडमा गएर दाउरा काटेर, रुख काटेर तिनीहरूले लिएर आएर सहर गाउँ बेच्छन् र त्यसबाट आएको आम्दानीले जीवन निर्वाह गर्छन्। एउटा वर्ग त्यो छ जसलाई तपाईँले संरक्षणको कुरा गरिरहँदाखेरि ती मानिसहरूको हातमुख जोड्ने समस्यालाई पनि हामीले ख्याल गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर
अर्को कुरा गर्नुहुन्छ भने यति बेला त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्नका रूपमा उठेको चाहिँ चुरे दोहनको समस्या हो, जहाँबाट आज ढुङ्गा र क्रसर उद्योगहरू स्थापना गरिएका छन् र तपाईँको थुप्रै हाम्रा चुरेका स्रोत र साधनहरू ढुङ्गा गिट्टीको माध्यमबाट अहिले दक्षिणतिर भारततर्फ निकासी भइरहेको छ।
हजुर
यो अहिलेको अर्को ज्वलन्त समस्याको रूपमा देखिएको छ।
हजुर
यो दुईवटा विषयलाई तपाईँले चुरे संरक्षणको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि कसरी त्यसका समाधानका पाटाहरूलाई पनि केलाउनुहुन्छ?
हजुर। यहाँले जुन कुरा उठाउनु भएको थियो, मतलब एउटा त निम्न वर्गको जनता, लोकल स्थानीय बासिन्दाहरू जसको त्यो रोजीरोटी नै त्यो चुरेकै झारपात उगरिकन उनीहरूको चलिरहेछ। मेरो कन्सेप्टमा के भने जुन यो हामी जलाशय बनाउँछौँ त्यो जलाशय ठुलो होला, 500, 700, 800 हेक्टरको पनि होला, तर त्यसमा चाहिँ नि ज्यामीदेखि लिएर त्यहाँको जुन सेवा हो, त्यो कन्स्ट्रक्सन गर्दाखेरिको जुन सेवा हो, फर्स्ट प्रायोरिटी लोकल कम्युनिटीलाई। ज्यामी पनि उही, चिया दोकान खोल्ने पनि उही, खाना सप्लाई गर्ने पनि उनीहरूलाई प्रायोरिटी उनीहरूलाई दिने
अर्थात् जो मानिसले आजका दिनमा चुरेमा गएर दाउरा काटेर जीवन निर्वाह गरिरहेको छ, तिनै मानिसलाई तपाईँले बनाउने परियोजनामा उसलाई काम दिइनेछ।
गरिरहेछ मा उसलाई चाहिँ इन्कम सोर्स दिने, रोजगारी दिने।
होइन? एउटा चाहिँ तपाईँको ज्यालादारी काम होला या अथवा कुनै तपाईँ जागिर दिएर होला, तपाईँ एउटा त्यो काम गराउन सक्नुहुन्छ।
हजुर हजुर के
अर्को चाहिँ सामान्य उद्यमशीलताका चाहिँ कुराहरू, चाहे त्यो चिया दोकानको कुरा होला, चाहे चाहिँ होइन चाउचाउ बिस्कुटको चाहिँ पसल थाप्न लगाएर होला, त्यो कुनै कुनै पनि माध्यमबाट उनीहरूको हातमुख जोड्ने समस्या,
हजुर सेवा मतलब हजुर पहिला उनीहरूलाई पनि फर्स्ट प्रायोरिटी उनीहरूको हातमुख जोड्ने चाहिँ उनीहरूलाई बाटो हामीले दिनु पर्यो। त्यसो भएपछि अनि हामीले गर्ने, सरकारले गर्ने काम भनौँ, जसले उ गर्यो त्यो काममा चाहिँ टेवा दिने उनीहरू नै हुन्छ एउटा। अनि फेरि जलाशय बनाउँदाखेरि जलाशय एउटा त जग्गा अधिग्रहण गर्दा नै खर्च हुन्छ, अनि त्यो बाँध बाँध्नले पनि खर्च हुन्छ। हेर्नुहोस्,
खर्च पनि ठुलो खर्च हुन्छ।
ठुलो खर्च हुन्छ, डेफिनेटली हुन्छ। अब त्यो जग्गाको लागि त सरकारले बेहोर्नुपर्छ, जग्गा अधिग्रहण गरेर त्यो बाँध बनाउनलाई, जुन जलाशय बनाउनलाई गर्नुपर्छ। यो गराइ चाहिँ मतलब देशकै एउटा लगानीको स्वरूपमा जान्छ त्यो, किनभने त्यसले देशको जिडिपीमा नै कन्ट्रिब्युट गर्छ।
कसरी
जस्तै एउटा त इनिसियली त माछा उत्पादनले,
भनेको तपाईँले जुन जलाशय बनाउनुहुन्छ त्यो चाहिँ 200-400, 500, 1000 हेक्टर क्षेत्रफलमा त्यो अघि सुरुमै हामीले भनेका थियौँ चुरेको दक्षिण बेसलाई पहिलो चरणमा हामीले आधार मान्नेछौँ र त्यो जलाशय बनाउँदाखेरि पहिलो काम चाहिँ तपाईँहरूले त्यो बाँध निर्माण गरिसकेपछि त्यहाँ बन्ने जुन जलाशय छ त्यहाँ चाहिँ माछा पालनको काम छ।
हजुर राइट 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 हजुर माछा पालन हुन्छ जलमा चाहिँ, पानीमा चाहिँ भन्छ, तर त्यो कसले कसलाई दिने त त्यो ओनरसिप
एकचोटि तपाईँलाई अझ म यहाँनिर प्रश्न पार्न चाहन्छु, जस्तो आजका दिनमा जलाशय चुरेको फेदीमा जलाशय निर्माण गर्ने भन्ने कुरा गरिरहँदाखेरि मानिसले अलि हावादारी कुरा गरे कि भनेर भन्छन् होला नि, त्यसको आधार के, कसरी तपाईँले जलाशय तयार गर्नुहुन्छ?
हजुर भन्न चाहन्छ, भन्न सक्छ।
सबभन्दा पहिला त्यसमा अलिकति केन्द्रित।
अब जस्तै भनौँ अब कि पहाड, चुरे पहाड त पूर्वदेखि पश्चिमसम्म गइरहेछ, त्यो सबै ठाउँमा बनाउन सकिँदैन। ठाउँ ठाउँमा यसो चोके परेको, यस्तो परेको ठाउँहरू छन् त्यहाँ, बिचबिचमा धेरै ठाउँमा छ। त्यस्तो ठाउँ फेरि त्यो पर्ने ठाउँमा नै हो सानोतिनो खरेहरू बग्ने त्यही ठाउँबाट हो। जहाँ कुना यस्तो परेको छ, सानोतिनो खरे बग्ने नै त्यही ठाउँको हो। त्यो खरे बग्ने पानीलाई ट्याप गरेर जलाशय निर्माण गर्ने।
भनेको बर्खामा जुन पानी त्यो खरे मार्फत दक्षिणतिर बगिरहेको छ त्यो पानीलाई तपाईँले पहिलो चरणमा एउटा बाँध बनाउनुहुन्छ र त्यसलाई जलाशयको रूपमा विकास गर्नुहुन्छ पहिलो परियोजना।
हजुर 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 पहिलो पहिलो
अहिले चाहिँ तराईको चुरे भएर बग्ने जति पनि खरे ठुला खोलाहरू छन् त्यो खोलातिर ध्यान आकृष्ट होइन।
ठुलो।